नमस्कार, द नेपाल टपको स्वास्थ्य सरोकार कार्यक्रममा स्वागत छ। म रेखा श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ बाल शल्य चिकित्सक प्राध्यापक डाक्टर आर.पी चौधरी। उहाँ ईशान बाल तथा महिला अस्पताल, त्यसै गरी ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्वास्थ्य सरोकारमा।
हस्, धन्यवाद।
अब यहाँ पेडियाट्रिक सर्जन हुनुहुन्छ। अब सामान्य भाषामा हामीले पेडियाट्रिक सर्जरी भनेको चाहिँ के हो, कसरी बुझ्ने?
सर्वप्रथम त पेडियाट्रिक सर्जरी भन्नाले अब बाल, नेपालीमा बाल सर्जरी भन्ने बुझिन्छ। अनि पेडियाट्रिक भन्ने बित्तिकै तपाईँको जन्मजातदेखि, जन्मिने बित्तिकैदेखि लिएर 18 वर्षसम्मको बच्चामा हुने जुन सर्जरी सम्बन्धी समस्याहरूलाई डिल गर्ने विभागलाई पेडियाट्रिक सर्जरी अथवा बाल सर्जरी भन्ने बुझिन्छ। तर अचेल त आमाको गर्भावस्थामा हुने समस्याहरूलाई पनि हामीले त्यसलाई अब प्रिनेटल डायग्नोसिस र प्रिनेटल काउन्सिलिङको कुरा गर्छौँ, त्यो पनि हामीले नै गर्नुपर्छ।
हजुर, अब यो कस्तो अवस्थामा चाहिँ बालबालिकालाई चाहिँ अपरेसन गर्ने बालबालिकामा?
यो चाहिँ यहाँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। यसमा के छ भने अब सबभन्दा पहिले त अब हामी एजको हिसाबले छुट्याउनुपर्छ। जन्मिने बित्तिकै नवजात शिशुमा हुने समस्याहरू, त्यस्तै अलिकति ठुलो बच्चा छ भने त्यसलाई अब अर्ली चाइल्डहुडको बच्चा भन्छ, त्यसपछि अलिक ठुलोलाई हुने हो, त्यसपछि 16 वर्षदेखि ठुलोलाई हामी एडोलेसेन्ट भन्छौँ। सो उनीहरूको ग्रुप अलग्गै हुन्छ। त्यो ग्रुप वाइज कुरा गर्दाखेरि अनि अर्को जुन मैले अघि कुरा गरेँ आमाको गर्भावस्थामा हुँदाखेरि समस्याहरू छ, त्यसलाई पनि डिल गर्ने फिटल सर्जरी भन्छ कि। भन्नुको मतलब कस्तो, जुन नेपालमा चाहिँ अहिले चाहिँ छैन। आमाको गर्भावस्थामा समस्या देखियो भने आमाको गर्भलाई नै खोलेर त्यो गर्भावस्थाको सानो बच्चालाई पेटभित्रको बच्चाले अपरेसन गरेर फेरि गर्भलाई सिलाइ गरिदिएर त्यो चाहिँ फिटल सर्जरी भन्छ। त्यो चाहिँ हाम्रो देशमा छैन। सो अब हामी चाहिँ कुरा गर्दा नवजात शिशुमा हुने समस्याहरू, सर्जिकल समस्याहरू, जस्तो कि अब जन्मिने बित्तिकै उसको अब सेक्स छुटाउन नसक्ने, छोरा हो कि छोरी हो, केटा हो कि केटी छुटाउन नसक्ने त्यस्तो कुरो हुन्छन्। त्यस्तै अरू चाहिँ बच्चाको अब पिसाबको प्वाल चाहिँ अब फेर्ने टुप्पोबाट नभइकन मुनिबाट हुने, त्यसलाई मेडिकल टर्ममा हाइपोस्पेडियाज भन्छन्। त्यस्तै दिशाको प्वाल नहुने समस्याहरू पनि बच्चामा हुन्छ, त्यसलाई अब एनोरेक्टल मालफर्मेसन भन्छन्। त्यस्तै अब आन्द्रामा नसाको कमीहरू हुने बच्चा, जसरी त्यसको जन्मिने बित्तिकै जुन जन्मेको बच्चाहरू 48 घन्टासम्म, 24देखि 48 घन्टासम्म दिशा गर्नुपर्ने, नगर्दाखेरि पेट फुलेर आउँछन्, त्यस्तो कन्डिसनमा हर्सप्रङ डिजिज भन्छन्। त्यस्तै आन्द्रा कम्प्लिट पुरा नबनेको केसहरू पनि त्यस्तै आउँछन्, जसरी कि अब खाने नली र श्वास नली एकै ठाउँमा हुने, त्यसलाई मेडिकल टर्ममा इसोफेजल एट्रेजिया भन्छौँ। त्यस्तै हर्निया सुन्नुभयो होला पक्कै यहाँले, हर्निया पनि बच्चाहरूमा कमन हुन्छ। अब पेटको आन्द्रा चाहिँ छातीमा गएर बस्ने, त्यसलाई कन्जेनाइटल डायफ्रामेटिक हर्निया भन्छन्। सो त्यो नवजात शिशुहरूमा देखिने। त्यस्तै ट्युमरहरू, डल्ला डुल्ली ट्युमरहरू पनि बच्चाहरूमा, भर्खर जन्मेको बच्चाहरूमा पनि टेराटोमा भन्ने त्यो ट्युमर चाहिँ एकदमै कमन पाइएछ। त्यस्तै अब अलिकति ठुलो बच्चा हामी इन्फेन्ट्स भनेर कुरा गरौँ, जुन चाहिँ अब 28 दिन पछिकोदेखि लिएर 1 वर्षसम्मलाई हुने समस्याहरूमा सबभन्दा बढी चाहिँ आन्द्राहरू अड्किने, त्यसलाई मेडिकल टर्ममा आन्द्राभित्र आन्द्रा छिर्ने इन्टससेप्सन भन्छ, त्यो चाहिँ एउटा रियल इमर्जेन्सी कुरा हो। त्यस्तै ट्युमरहरू पनि पक्कै किडनीमा हुने ट्युमरहरू, जसरी अब किडनीभन्दा माथिको एड्रेनल ग्ल्यान्ड भन्छन् त्यसलाई न्युरोब्लास्टोमा, त्यो ट्युमरहरू पनि एगेन डल्लाडुलीहरू पनि बच्चामा एकदमै कमन हो। त्यस्तै अब अझ त्योभन्दा बढी ठुलो बच्चामा गयो भने हामी एपेन्डिसाइटिस सुन्नुभएको छ। बच्चाहरूमा चाहिँ जेनरल मान्छेको सोचाइ के छ भने एपेन्डिसाइटिस हुँदै हुँदैन। त्यस्तै एपेन्डिसाइटिस पनि बच्चाहरूमा नहुने होइन। इनफ्याक्ट ठुलोभन्दा बच्चाहरू पत्ता लगाउन पनि गाह्रो छ, फेरि समस्याहरू टाइममा रूप पत्ता लाग्ने एपेन्डिक्स फुटेर समस्याहरू निम्त्याउँछन्। त्यस्तै यदि अब अझ ठुलो बच्चामा गयौँ भने हामी किडनीमा हुने ट्युमरहरूको कुराहरू हामी गर्न सक्छौँ, त्यो तिनीहरू हुन्छन्। त्यस्तै किडनीमा पानी जम्ने समस्या हुन्छन्। त्यस्तै तपाईँको अब उसको पिसाब चाहिँ तल नआइकन फर्किने कुरा, त्यसलाई भेसाइको युरेट्रिक रिफ्लक्स भन्छौँ। त्यस्तै युरिनमा इन्फेक्सन हुने समस्याहरू पनि युटिआई भन्छौँ, त्यो पनि एकदमै कमन कुरो हो। अनि अरू फर्दर हामी डिलेमा गऱ्यौँ भने त अरू जुन ठुलो बच्चा, ठुलो मान्छेमा हुने समस्याहरू जुन एडोलेसेन्ट एज ग्रुपमा चाहिँ हुन्छ, त्यो चाहिँ 18 वर्षसम्मको त्यो समस्याहरू आउन सक्छ।
हजुर, यहाँले जति पनि समस्याहरू हुन्छ बालबालिकामा भन्नुभयो, यसलाई चाहिँ अपरेसन कसरी गरिन्छ यी समस्याहरूलाई चाहिँ?
अब अपरेसन भन्नाले अब एक त के हो भने जुन हामी सिनेमाहरूमा हेर्छौँ, बिरामी आउने बित्तिकै अपरेसन थिएटर कुदाउने, त्यसरी पक्कै हुँदैन।
हजुर।
पहिले त हामी रोग पत्ता लगाउनु पर्यो, कन्फर्म गर्यो पनि। मौका त देशभरिको रेफर केसहरू आउँछन्। सो कतिपय चोटि त के हुन्छ भने अपरेसन गर्नुपर्छ भनेर पठाइएको हुन्छ, अपरेसन गर्नु पर्दैन।
हजुर।
त्यसै कहिलेकाहीँ के हुन्छ भने प्रोपर एडभाइस नदिइकन समयमा गर्नुपर्ने अपरेसन ढिलो भएर ल्याएको हुन्छ। सो हामीले अब प्रोपर एडभाइस दिनु पर्यो, आएपछि रोग पत्ता लगाउनु पर्यो, जाँचहरू गरेर इन्भेस्टिगेसन्सहरू गरेर हेरिकन आवश्यकता सिम्पल जाँचहरू रगत जाँच गर्न सक्छौँ, एउटा प्लेन एक्सरे गर्न सक्छौँ हामी, अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्न जुन चाहिँ आजकल त सबै जिल्ला जिल्लामा सानो ठाउँमा पनि भिडियो एक्सरेको सुविधा छ। सो आमाको गर्भावस्था पनि त्यो भिडियो एक्सरे गरेर आमाको गर्भावस्थामा भएको समस्याहरू बर्थ डिफेक्ट भन्छन्, त्यो समस्याहरूले पनि हामी पहिले नै जन्मिनुभन्दा पहिले नै पत्ता लगाउन सक्छौँ। सो कन्फर्म गर्ने, त्यसपछि अब रोग हेरिकन त्यही हिसाबले आमा बुवासँग काउन्सिलिङ गर्छौँ हामी, उहाँहरूलाई बुझाउँछौँ कि तपाईँको बच्चाको यो प्रब्लम छ, यो सर्जरी गर्नुपर्छ, सर्जरी गर्दाखेरि यो समस्याहरू आउन सक्छ, गरेन भने के हुन्छ, गर्दाखेरि के के हुन सक्ने जोखिमहरू अथवा कम्प्लिकेसन्सहरू हुन्छ, त्यो कुरोहरू पनि गर्छौँ।
हजुर।
त्यसपछि हामी अपरेसनको प्लान गर्छौँ।
हजुर। अब बालबालिकामा अब सानै उमेरमा यसरी अपरेसन गरिसकेपछि पछि चाहिँ ठुलो भइसकेपछि त्यस्तो समस्याहरू चाहिँ निम्तिन्छ कि निम्तिँदैन?
यो पनि एकदमै राम्रो राम्रो प्रश्न यहाँले गर्नुभयो। हेर्नुहोस्, अब सर्जरीको कुन रोगको लागि के सर्जरी गरे हो, कहाँ गरेको छ र कसले गरेको छ, यो धेरै कुरोमा निर्भर गर्छ। यदि टाइममै सर्जरी गरेको छ भने, यदि अब बच्चाको सर्जरी हो भने बच्चाको सर्जनले गरेको छ भने डेफिनेटली बच्चाको सर्जनले गरेको सर्जरीको रिजल्ट र एउटा ठुलो मान्छेको एडल्ट सर्जनले गर्ने सर्जरीको रिजल्ट पक्कै फरक हुन्छ। किनकि हामी त्यही हिसाबले हामी पढेको पनि हुन्छौँ। बच्चा भर्खर जन्मेको बच्चाको नवजात शिशुदेखि लिएर अब 18 वर्षमा कसरी सर्जरी गर्ने त्यो कुरोहरू हामी पढेको हुन्छौँ, कसरी डिल गर्ने। त्यो बच्चाहरू चाहिँ ठुलो मान्छेको सानो रूप पक्कै भन्न मिल्दैन। उनीहरूको बनावटी, शरीरको बनावटी, शरीरभित्रको फिजियोलोजिकल कुराहरूको बनावटी र बुझाइ बच्चाहरूलाई डिल गर्ने चाहिँ डिफ्रेन्ट ट्रिक हुनुपर्छ। ठुलो मान्छे जस्तो मलाई यहाँ पेट दुख्यो अथवा यहाँ मेरो घाउ छ त्यो भन्दैन उसले। सो धेरै कुरो चाहिँ उहाँहरूको बडीको ल्याङ्ग्वेजबाट उनीहरूलाई हामीले च्यालेन्जिङ नै हुन्छ, त्यही हिसाबले हामी पत्ता लगाउँछौँ अनि त्यसपछि सर्जरीतिर लाग्छ।
हजुर। हजुर। अब यो सर्जरीबाट चाहिँ बालबालिकाहरूलाई कस्तो खालको फाइदा पुग्छ?
एकदमै अब यो सर्जरी गरेपछि टाइममै यदि हामी रोग पत्ता लगाउन सक्यौँ अथवा टाइममै हाम्रो बाल रोग विशेषज्ञहरूले पर्टिकुलरली मेरो चाहिँ क्लोज रिलेसन हुन्छ प्रायः काठमाडौँको मात्रै होइन देशभरिको बाल रोग विशेषज्ञहरूसँग, उहाँहरूसँग म पर्सनली चाहिँ कुनै रोगको बारेमा आउँछ भने म कम्युनिकेट गर्छु, उहाँहरूले पनि हामीसँग गर्छौँ। सो राम्रो रिलेसन भयो भने अनि टाइमली रेफर भयो भने हामी टाइमली रोग पत्ता लगाएर टाइमली सर्जरी गर्छौँ। अनि सर्जरी टाइममा सर्जरी गर्यो, अपरेसन राम्रो। अर्को कुरो इम्पोर्टेन्ट कुरो म यहाँको मार्फतबाट के भन्न चाहन्छु, बच्चाको सर्जरी गर्ने ठाउँ जहाँ पायो त्यहाँ गर्न पनि मिल्दैन। जहाँ चाहिँ बच्चाको सर्जरी गर्ने शल्यक्रिया गर्ने सुविधा छ, अपरेसन थिएटर छ बच्चाको लागि, किनकि बच्चाहरू धेरै चिसो भएर जान्छ, त्यो स्पेसल किसिमको हाई क्लास थिएटर हुनुपर्छ, त्यसलाई मोडुलर थिएटरहरू भन्छ, त्यो चाहिँ हुनुपर्छ। त्यस्तै अपरेसन पश्चात बच्चालाई राख्ने आइसियु भन्छ, पक्कै सुन्नुभयो होला। एनआइसियु मिन्स नवजात शिशुलाई राख्ने नियोनेटल इन्टेन्सिभ केयर युनिटमा त्यहाँ चाहिँ राख्ने सुविधा हुनुपर्छ। अलि ठुलो बच्चा 1 वर्षभन्दा ठुलो हो भने त्यसलाई पिडियाट्रिक इन्टेन्सिभ केयर युनिटमा राख्ने त्यो सुविधा चाहिँ हुनुपर्छ। हुन त 28 दिनपछि पनि पिआइसियुमा राख्ने हो, त्यो पनि जरुरी छ।
हजुर।
त्यो सँगैसँगै तपाईँको यो सर्जरी भने म जतिसुकै राम्रो सर्जन भए पनि यदि टिम राम्रो छैन, टिम वर्क यदि हुँदैन भने त्यो चाहिँ अब अपरेसनको रिजल्ट चाहिँ राम्रो हुँदैन। त्यस्तै अब बेहोस पार्ने डक्टरको पनि बच्चालाई बेहोस पार्ने जुन पद्धतिहरू छ ठुलो भन्दा धेरै फरक छ।
हजुर।
सो त्यो पनि एक्सपर्ट हुनु पर्यो बच्चालाई बेहोस पार्ने डक्टर। त्यस्तै अपरेसन गरिसके पश्चात चाहिँ त्यो आइसियुहरूको कुरा गर्ने ट्रेन पिडियाट्रिक नर्सहरू हुनु पर्यो, जसले चाहिँ बच्चाहरूलाई हेरचाह गर्ने ट्रेनिङ लिएको छ अथवा एक्सपर्ट छन्। त्यो सबै गऱ्यो भने अनि रिजल्ट चाहिँ राम्रो हुन्छ। राम्रो सर्जरी गरेर राम्रो पोस्ट अपरेटिभ अपरेसन पश्चातको केयर राम्रो भयो भने राम्रो हुन्छ। अनि जुन यहाँले अघि सोधिराख्नु भएको थियो कि कस्तो हुन्छ त रिजल्ट, फरक छ कि बच्चा भर्खर जन्मेको छ 1 वर्ष अथवा 1 दिनको, म त 1 घन्टा जन्मेको बच्चाको अपरेसन गर्छु अनि 18 वर्षसम्म।
हजुर। हजुर।
सो यो उहाँहरूको लाइफ त पुरै बाँकी छ कि, अनलाइक ठुलो 40 वर्ष 50 वर्ष छ भने नेपालमा भनौँ आयु बढे पनि त्यो उहाँहरूको त्यति हुन्थेन। भर्खर जन्मेको बच्चाको यदि हाम्रो राम्ररी सर्जरी गर्यो, राम्रो ह्यान्ड्सबाट गर्न सक्यो अथवा राम्रो आउटकम भयो भने उनीहरूको पुरा देशका कर्णधार बन्ने उहाँहरू नै हुन्। सो त्यो चाहिँ that's very important. अब कसैको भनौँ न, उसको अब दिशाको पालै छैन भने अब हेरिकन अब एकचोटिमा पनि गर्न सकिन्छ, तिनचोटिमा पनि गर्न सकिन्छ। त्यस्तै अब लिङ्गको समस्याहरू, पेसाबमा इन्फेक्सन हुने कारणहरूको समस्या छ भने हामी टाइममा गऱ्यो भने लाइफ लङ उसको रिजल्ट चाहिँ राम्रो चाहिँ हुन्छ।
हजुर, अब नेपालमा चाहिँ यसको अवस्था कस्तो छ? यो पेडियाट्रिक सर्जरीहरू कतिको मात्रामा भइरहेको छ?
अब म चाहिँ पेडियाट्रिक सर्जरी इन्भल्भ भएको मेरो 25औँ वर्ष हुन लागेछ। अनि जुन अवस्था 25 वर्ष पहिले नेपालमा म आउँदाखेरि पेडियाट्रिक सर्जरीको अवस्था थियो र अहिलेमा धेरै परिवर्तन भएको छ। त्यो बेला मलाई याद छ, म त्यो कान्ति बाल अस्पतालमा म थिएँ। भर्खर 6 महिना अगाडि मैले राजीनामा दिएर अहिले म पूर्ण रूपमा इशान बाल तथा महिला अस्पतालमा र ग्रान्डी अन्तर्राष्ट्रिय हस्पिटलमा कार्यरत छु। त्यो बेलाको 23 वर्ष अगाडि कुरा गर्दाखेरि अहिलेमा त धेरै परिवर्तन भएको छ। त्यो बेला चाहिँ एडल्ट सर्जनहरू पेडियाट्रिक सर्जरीमा ट्रेनिङ लिएकोहरू उहाँहरू हुनुहुन्थ्यो, मेरो सरहरू पनि उहाँहरू त्यस्तै हुनुहुन्थ्यो। अहिले त अब के छ भने क्वालिफाइड पिडियाट्रिक सर्जनहरू आउनु भएको छ, ट्रेनिङ लिएको। अब त्यो ट्रेनिङको अवधि चाहिँ 5 वर्षदेखि 6 वर्षसम्म त्यस्तो किसिमको ट्रेनिङहरू डिफ्रेन्ट सहरमा अथवा डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट सेड्युल हुन्छ। सो हामीहरू त्यो हिसाबले एकदमै ट्रेन भएर आएको छौँ। आइसियुहरूको सेटअप पनि भएको छ, जुन इशान बाल तथा महिला अस्पतालको नेपालको पहिलो बाल अस्पताल हो प्राइभेटमा, कान्तिको पछि। सो इमेजिन गर्नुहोस्, त्यो बेला त फेसिलिटिज पनि थिएन, मान्छे पनि एकदमै कम थियो, अनि हामी गर्ने सुविधाहरू पनि बहुतै कमै ठाउँमा थियो। सो तर अहिले चाहिँ के छ भने अब जुन बेला म कान्तिमा ढाकाबाट पढेर पेडियाट्रिक सर्जरी गरेर म नेपालको first qualified MS paediatric surgeon हो। सो अब त्यो बेला थियो, अहिले त करिब 18-20 जना आइसक्नु भएको छ। जहाँसम्म बच्चाको हस्पिटलको कुरा हो, त्यो चाहिँ दुर्भाग्यवश देशमा चाहिँ त्यस्तो डेभलप हुन सकेका छैन। अहिले अब हाम्रो स्टेटको कन्सेप्टमा गएपछि एटलिस्ट 7वटा स्टेटमा 7वटा बाल अस्पताल हुनुपर्छ है। अनि त्यस्तै चाहिँ अब जुन चाहिँ अहिले सम्भव छैन, नेपालमा एक मात्र बच्चाको अस्पताल छ, कान्ति बाल अस्पताल हो। त्यस्तै प्राइभेट्सहरू अहिले अब त्यो काठमाडौँमा 2-3वटा मात्रै छ बच्चाको लागि एक्सक्लुसिभली। पेरिफेरीमा त 1-2 हस्पिटलमा भन्न सक्छु, जहाँ बुटवलमा छ, त्यहाँ बच्चाको लागि एक्सक्लुसिभ हो। अरू धेरै ठाउँमा चाहिँ खोल्न त खोलेको छ, जेनरल हस्पिटलमा छ। सो बच्चा चाहिँ बच्चाको केयर गर्ने साँच्चै भन्नुहुन्छ भने बच्चाकै हस्पिटल हुनुपर्छ, because उहाँहरू डिल गर्ने तरिका चाहिँ एडल्टभन्दा पक्कै फरक छ। रह्यो अब म्यान पावरको कुरा गर्नुहुन्छ, ह्युमन रिसोर्सेसको कुरा गर्नुहुन्छ, अहिले टोटल जहाँसम्म मलाई याद छ 19-20 जना पेडियाट्रिक सर्जनहरू आइसक्नु भएको छ। त्यसमा पनि म्याक्सिमम् चाहिँ 16-17 जना जति काठमाडौँमा मात्रै छ। काठमाडौँ बाहिर हुने बच्चाको सर्जनमध्ये एकजना धरानमा हुनुहुन्छ, अहिले मैले सम्झाए हिसाबले एकजना चाहिँ बुटवलमा हुनुहुन्छ, अनि एकजना नेपालगञ्जतिर भने छ भने सुन्छु। सो पहिलेभन्दा सुधार छ, तर अझ पनि मलाई लाग्छ 18 वर्षसम्म पपुलेसन हामी काउन्ट गर्ने हो भने नेपालको पपुलेसन यदि 3 करोड जति, 2 करोड 60-70 लाख छ भने 40 to 45% paediatric पपुलेसनमा आउँछ। त्यसमा पेडियाट्रिक सर्जिकल प्रब्लम बहुत कमैलाई होला, इभन 1% आए पनि त्यो चाहिँ त्यो सङ्ख्याको हिसाबले, जनसङ्ख्याको हिसाबले पेडियाट्रिक सर्जन अझ पनि पुगेको छैन।
हजुर, अब त्यो जो अभिभावक हुनुहुन्छ आफ्नो बच्चालाई यस्ता खालका समस्या देखिएपछि यो बाल शल्य चिकित्सकमै ल्याउने चाहिँ कतिको मात्रामा हुनुहुन्छ?
त्यो पनि एकदमै समय सान्दर्भिक यहाँले कुरा उठाउनु भएको छ। पहिले मान्छेहरूमा म जब 23 वर्ष अगाडि जोइन गर्दाखेरि मान्छेहरू त्यति अवेर हुनुहुन्थेन अनि त्यति सुविधा पनि थिएन। अब यहाँ पक्कै मिडियाको ठुलो रोल छ, यहाँहरूले जुन मान्छेहरू अहिले बुझ्न थालेछ, मान्छेहरू अहिले अब चार्टर्ड फ्लाइट, हेलिकप्टर चार्टर गरेर ल्याउँछन् काठमाडौँ बिरामीहरू ल्याउने अवस्था आइसकेको छ। अहिले मान्छेहरू बुझ्न थालेको छ। अहिले अल्ट्रासाउन्ड गर्ने सुविधा भएको हुनाले टाइममै चाहिँ तपाईँको रोग पनि पत्ता लाग्छ, प्यारेन्ट्सहरू पनि एजुकेसनहरू त्यो तपाईँको अब भनौँ एजुकेटेड भइसकेको उहाँहरू टाइममै आउनुहुन्छ। त्यसले गर्दा धेरै फरक परेको छ, आउटकम रिजल्टमा पनि पक्कै फरक परेको छ। अनि तपाईँको टाइममै सर्जरी गऱ्यो भने अब अफकोर्स पहिलेभन्दा चाहिँ अवेरनेस बढेको छ।
हजुर।
अनि मान्छेहरूको सेलेक्सन गर्ने पनि मलाई मेचीदेखि धनगढी भनौँ, धनगढीदेखि लिएर तपाईँको इभन तपाईँको पूर्वदेखि इलामसम्म मान्छेहरू किन आउनुभयो भनेर, होइन बच्चाको सर्जनबाट अपरेसन गराउँछु भनेर यहाँका आएको भनेर भनिराख्नु भएको छ।
हजुर, अब अहिले त पछिल्लो समय अझ जनचेतना भइसकेपछि उहाँहरू आउनुहुन्छ। अझ पनि कतिपय अवस्थामा चाहिँ उहाँहरूले यस्तो बाल शल्य चिकित्सककोमा नै जानुपर्छ है भनेर त्यस्तो नगएको पनि पाइन्छ होइन, त्यसको लागि चाहिँ के गर्न पर्ला?
पक्कै। म चाहिँ के भन्न चाहन्छु भने यहाँहरूको मार्फतबाट अब जुन लिमिटेड ह्युमन रिसोर्सेसको तुलना गर्ने हो भने त पक्कै चाहिँ हामी, तर जुन चाहिँ सानोतिनो कुरोको लागि यहाँ आउन जरुरी चाहिँ छैन। त जुन कम्प्लिकेटेड कुरो छ, जुन चाहिँ एडल्टको जेनरल सर्जनले गरेर रिजल्ट चाहिँ राम्रो नहुने केसमा पक्कै उहाँहरूले पनि प्रोफेसनलिजम देखाइदिनुपर्छ। अनि त्यहाँ सरकारीमा होस् अथवा प्राइभेटमा होस्, किनकि एकचोटि राम्रो सर्जरी भयो भने तपाईँको लाइफ लङ उसको रिजल्ट चाहिँ राम्रो हुन्छ। मैले दिशाको पाल राम्रै ठाउँमा बनाइदियो भने उसको दिशा चुइने कुरो चाहिँ लाइफ लङ बचाउन सक्छौँ। एकचोटि नराम्रो सर्जरी भयो भने त्यो चाहिँ सधैँ लाइफ लङ नराम्रो हुन्छ। सो उहाँहरूलाई के भन्छु भने सकेसम्म एक्सपर्ट ओपिनियन, एक्सपर्ट एडभाइस र एक्सपर्ट्सबाट सर्जरी गराएको राम्रो, जहाँ सम्भव छ। सम्भव छैन, इमर्जेन्सी छ भने अभियसली त्यो काठमाडौँ सबै आउनुपर्छ भन्ने छैन। अनि नेपाल सरकारले पनि 7वटा प्रदेशमा 7वटा चिल्ड्रेन हस्पिटलको कन्सेप्ट अवधारणा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब बालबालिकाको अपरेसन भन्ने बित्तिकै अलिकति जोखिम त हुन्छ, अघि पनि यहाँले भनिसक्नुभयो। त्यो सँगसँगै कस्ता कस्ता खालका जोखिमहरू चाहिँ यहाँहरूले मोलिरहनु भएको छ?
एकदमै त्यो इम्पोर्टेन्ट क्वेसन यहाँले उठाउनु भएको सन्दर्भमा यसमा बच्चाहरू भर्खर म जन्मेको बच्चा भर्खर जन्मेको 1 घन्टा 2 घन्टा 1 दिनको तपाईँ इमेजिन गर्नुहोस्, 1 केजीको हुन्छ, 2 केजी 3 केजीको हुन्छ। सो डिलिङ नै फरक हो, उहाँहरूलाई टेम्परेचरबाट बचाउनुपर्छ। एक्सपर्ट टिमको टिमवर्क नै एकदम इम्पोर्टेन्ट हो। तर अर्को कुरो के छ भने टाइममै गऱ्यो भने त्यो पनि इम्पोर्टेन्ट कुरो हो। अनि यो हामीले पब्लिकले के बुझ्नु पर्यो भने यो बच्चाको सर्जरी हो भने बच्चाको सर्जनबाटै गराउनुपर्छ, त्यो चाहिँ एकदम one of the most important कुरो हो। अनि यो च्यालेन्जिङ नै हो। अब जसरी अब अलिकति पनि अब हाम्रो शरीरमा ठुलो मान्छे 5.5 लिटर रगत हुन्छ, भर्खर जन्मेको बच्चाको उसको 250 ml रगत हुन्छ। सो इमेजिन अलिकति ब्लिडिङ भयो भने त्यही टेबलमै भनौँ अपरेसन गर्दै गर्दा नै जान्छ। त्यो सबै कुरो चाहिँ हामीले सबै ध्यानमा राख्दा राख्दै पनि 100वटा केसमा सर्जरी गऱ्यो भने 99को राम्रो होला, एकजनाको नराम्रो हुनसक्छ। त्यसको मतलब त्यो एकजना केसले गर्दा नेपालमा सर्जरी नै राम्रो हुँदैन अथवा यो फलानु डक्टर चाहिँ राम्रो होइन भने जुन मिडियाहरूमा आजकल नेगेटिभ कुरा चाहिँ बढी मेडिकलतर्फ गरे। म कहाँ त नेपालको कुरा छोड्नुहोस्, इन्डियाबाट मान्छेले म कहाँ नेपालमा आएर सर्जरी गराएर गएको इक्जाम्पल छ, जुन चाहिँ बिरलै होला जस्तो लाग्छ कि हामी सबै सक्ने मान्छे इन्डियामा गएर अपरेसन गराउँछ, उल्टो आएको छन्। सो डेफिनेटली त्यो के छ भने हामीले कन्भिन्स गर्नुपर्छ, सबै कुरो बताउनुपर्छ प्यारेन्ट्सलाई, उहाँहरूले पनि थाहा दिन जरुरी, त्यो पनि हाम्रो दायित्व हो, गर्नु नै पर्छ। त्यसपछि पनि अब सबै कुरो राम्ररी गर्यो, टाइममा गर्यो, राम्रो हुन्छ। प्यारेन्ट्सहरूले पनि त्यो बुझिदिनुपर्छ। जोखिम सर्जरी हो, एउटा भर्खर जन्मेको बच्चा अथवा सानो बच्चाको बेहोस पार्नु पनि त्यत्तिकै जोखिम छ ठुलोभन्दा चाहिँ। अनि अपरेसन गर्नु पनि त्यही, अपरेसन पछि पनि त्यसै हो, केयर जुन नर्सिङ केयरको मैले कुरा गरेँ त्यो that's very important. त्यो चाहिँ अब एक्सपर्ट र टिमवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर, अब बालबालिकाको अपरेसन भन्ने बित्तिकै अभिभावकहरू आफै डराउनुहुन्छ, अब अपरेसन नगर्ने भन्ने खालको पनि समस्याहरू आउँछ होला होइन?
हजुर,
त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले कसरी उहाँहरूलाई चाहिँ कन्भिन्स गराउनुहुन्छ?
त्यो पनि एउटा हाम्रो खालि म बच्चाको सर्जन भएर सर्जरी मात्रै गर्ने त्यो मात्रै गरेर हुँदैन, त्यो पनि एउटा हाम्रो पार्ट एन्ड पार्सल अफ हाम्रो यो हाम्रो एथिक्समै पर्छ। हामीले उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ कि जुन यहाँले भन्नु बेहोस किन पार्ने, बेहोस नपार्ने, बेहोस भएपछि होसै आउँदैन, त्यस्तो किसिमको धेरै किसिमको अथवा अपरेसन गऱ्यो भने राम्रो हुन्छ कि हुँदैन, त्यस्तो कुराहरू हुने भएको हुनाले हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ, इक्जाम्पल पनि दिन्छौँ। यदि यस्तै किसिमको सर्जरी पहिले गरेको छ भने म पर्टिकुलरली चाहिँ उसलाई पिक्चरहरू देखाउँछु, हेर्नुहोस् तपाईँको बच्चा अस्ति अर्कोको सर्जरी गराएको थियो राम्रो भएको छ, अथवा इभन अब ठुलो भइसकेको छ भने 15 वर्ष 16 वर्ष त्यस्तो इक्जाम्पलहरू दियो भने उहाँहरू बुझ्नुहुन्छ कि। तर अब मेजोरिटी अफ प्यारेन्ट्सलाई बुझाउन सजिलो छ, केही पर्सेन्टेज चाहिँ गाह्रो हुन्छ, तर हामी चाहिँ कोसिस गर्छौँ, अहिलेसम्म सफल भएको छौँ। र त्यो I think honestly गऱ्यो भने सिन्सियरिटी र अनेस्टली तपाईँ उहाँहरूको भाषामा उहाँहरूको तरिकाले, किनकि सबै प्यारेन्ट्सको चाहिँ एजुकेसन लेभल र इन्टेलेक्चुअल लेभल चाहिँ एउटै हुँदैन। कसैलाई लेमन भाषामा कुरा गर्नुपर्छ, कसैलाई टर्महरू त्यो प्रोपर बतायो भने कति एजुकेटेड प्यारेन्ट्स आयो भने अनलाइनमा हेरेर आएको हुन्छ। सो त्यस्तोलाई उहाँहरूलाई सजिलो हुन्छ। अब नबुझ्ने इलिटरेटहरूलाई चाहिँ एकदम ठेट भाषामा गएर त्यो चाहिँ बुझाउनु हाम्रो कर्तव्य हो जस्तो लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। सर्जरी गर्दाखेरि चाहिँ कति लाग्छ? अब त्यो पैसाको कुरा पनि आउँछ होइन, त्यो कति जति लाग्ला?
पक्कै। यो पनि एकदमै समय सान्दर्भिक यहाँले इस्यु उठाउनु भएको छ। डेफिनेटली अब ठुलो मान्छेको सर्जरी गर्नु र त्यस्तै किसिमको बच्चाको सर्जरी गर्नुमा डेफिनेटली स्किल, यो एक्सपर्टिज र त्यो चाहिँ बच्चामा बढी नै चाहिन्छ। अनि त्यसले गर्दा अभियसली चाहिँ अब तुलना त तपाईँ अब जसरी मैले गर्ने सर्जरीको लेभल र इन्टरनेसनल लेभलमा एउटै छ। सो अब नेपालको तुलनामा तपाईँ इन्डियासँग गर्नुहुन्छ कि अमेरिकासँग दाँच्नुहुन्छ, त्यसमा फरक पर्छ। तर अब इन जेनरल चाहिँ एडल्टको भन्दा बच्चाको सर्जरीमा खर्च चाहिँ बढी पनि हुन्छ, किनकि हामीले यो टिमको जुन एक्सपर्टको कुरा गऱ्यौँ, सबै ट्रेन मान्छेहरू, ट्रेन एनास्थेटिस्ट, ट्रेन चाहिँ नर्स, ट्रेन चाहिँ सर्जन, ट्रेन चाहिँ हेल्पिङहरू भएको हुनाले त्यो चाहिँ तुलनात्मक हिसाबले बढी नै हुन्छ। त्यो अभियसली हुने पनि हो कि म अमेरिकामा आजभन्दा 12 वर्ष अगाडि जाँदाखेरि त्यहाँ चाहिँ $5,000 थियो एउटा छाला काट्ने, सर्कमसिजन भन्छ त्यसलाई, त्यो मतलब करिब करिब 5 लाख रुपियाँ हो त्यो। अब यहाँ चाहिँ अब हामी चाहिँ भनौँ न 20-25 हजारमा नेपालीमा गर्छौँ।
हजुर।
सो त्यो त अब तुलना गर्ने कुरा मात्रै हो। तर अफकोर्स इन जेनरल चाहिँ सेटअपै महँगो हुन्छ, सेटअप गर्न पनि गाह्रो छ।
हजुर।
अनि प्राइभेट सेटअपको कुरा गर्नुहुन्छ भने धेरै यति अहिले यस्तो कुराहरू छन्, स्यालेरीदेखि लिएर कर्मचारी त्यो सबै कुराहरू गर्दाखेरि तपाईँले राम्रो मान्छे राख्नु खोज्यो, you got to pay more, so खर्च पनि त्यही हिसाबले बढी नै हुन्छ।
हजुर, अन्त्यमा चाहिँ जो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यहाँको मार्फतबाट के भन्न चाहन्छु भने यो पेडियाट्रिक सर्जरी भनेको एकदमै एउटा हाइली स्पेसलाइज सर्जरी हो। यो नेपालमा पनि वेल डेभलप भएको छ। अनि केही प्रब्लम भयो भने नजिकको बाल रोग विशेषज्ञहरूलाई देखाउनु, इभन गर्भावस्थामा छ भने अल्ट्रासाउन्ड गर्न म सल्लाह दिन्छु। अनि केही प्रब्लम भयो, समस्याहरू देखियो भने सबै कुरोको लागि काठमाडौँ आउनु जरुरी चाहिँ छैन, तर बाहिर नगर्न सक्ने कुरोहरू छ, एक्सपर्टको ओपिनियन अथवा एक्सपर्टबाट सर्जरी गराउने हो भने पक्कै चाहिँ एक्सपर्टकै एडभाइस, पेडियाट्रिक सर्जनबाट नै बच्चाको सर्जरी गराउने सल्लाह दिन्छु जस्तो लाग्छ।
हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण समय निकालेर यहाँसम्म आइदिनु भयो, हामीले यति धेरै कुरा एउटा जान्ने मौका पायौँ, यसको लागि धन्यवाद।
होइन, धन्यवाद यहाँले जुन एउटा मौका दिनुभयो बच्चाको सर्जरी सम्बन्धी, किनकि यो अलिकति त्यति चाहिँ लाइमलाइटमा नआएको विषय नै हो। सो यो मौकाबाट जुन बच्चाहरू सर्जरीको प्राथमिकता दिनुभएको छ त्यसको लागि बहुत बहुत धन्यवाद।
हजुर, हस्, धन्यवाद। आज हामीले बाल शल्य चिकित्सक प्राध्यापक डाक्टर आर.पी चौधरीसँग कुराकानी गर्यौँ। अर्को कार्यक्रममा अन्य विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। नमस्कार।